पाणिनी गाउँपालिकाबाट जम्मा 5 किलोमिटरको दूरी, अर्घाखाँची सदरमुकाम सन्धिखर्कबाट 35 किलोमिटर, पाल्पा सदरमुकाम तानसेनबाट 60 किलोमिटर र गुल्मीको खज्याङबाट 10 किलोमिटरको दूरीमा रहेको छ फर्सवा टाकुरा। यहाँको मुख्य समस्या नियमित यातायात नहुनु नै हो। यातायात नहुँदा बर्खामा उत्पादित तरकारी बारीमै कुहिनु प्रमुख समस्या बन्दै गएको छ। 2072 सालदेखि सङ्गम फर्सवा कृषि फर्म दर्ता गरेर व्यावसायिक तरकारी सुरु गरेका 45 वर्षीय मुक्तिनाथ पराजुलीले उत्पादन गरेको टमाटर, मुला, गाजर, सिमी लगायतका तरकारी बारीमै कुहिएको छ। सुरुका वर्षमा करिब 2 लाखको व्यापार भयो, तर गत वर्ष 5 लाखको टमाटर नष्ट भयो भने 6200 टमाटरका बिरुवा असिना पानीले बिगार्यो। 2,44,000को लगानीमा 10वटा टनेल बनाए पनि तरकारी नफलेर होइन, नबिकेर धेरै नोक्सान भएको बताउँछन् कृषक पराजुली।
उहाँहरूले पनि यहाँ यो ठाउँलाई हेर्नु भएन। यहाँ उत्पादन भन्ने कुरा जति पनि हुन्छ हामीले बजार पाइएको छैन। यहाँ हेर्नुहोस्, यो गरा गाजर छ, यो मुला हामीले एउटा पनि बेच्न नसकेर अब यस्तो कोहीको अवस्था छ।
बेचेको भए त उहाँहरूले देखिहाल्नुहुन्छ नि, गरेको त्यसै छ, के बेच्नु।
अब खुर्सानीहरू तपाईँको चाहिँ घरमा कोहेर बसिरहेछ। काँक्राको हालत त्यस्तै छ। अहिले पनि टिप्ने हो भने मेरो 3-4 कुइन्टल काँक्रा निस्कन्छ। अब बेच्ने कोही बाटै छैन। यहाँबाट बुटोल लाँदाखेरि तपाईँको 5 रुपियाँ किलो पर्छ, त्यही पनि जौनो फल्ने बेला अफ सिजनका बेला गाडी चल्दैन यहाँबाट।
भारतको भूमिमा तरकारी लगाएर आएका 65 वर्षीय गङ्गाबहादुर नेपाली व्यावसायिक तरकारी खेतीमा लागे। तरकारीसँगै माछा पालन पनि गरे, तर बजारमा पुर्याउन यातायातको समस्या भएसँगै उनले माछा पालन गर्ने पोखरीमा झार उम्रिएको छ। लाखौं लगानी लगाएर फलाएको तरकारी जन्य वस्तुलाई सरकारले बजारको ग्यारेन्टी नगर्दा उत्पादित वस्तु बारीमै कुहिन थालेको छ।
पालियो, खेती पनि गरियो, नष्ट भयो। हाम्रो बेच्ने भाउ बजार भएन, दुःख पाइयो। हाम्रो हामी लगानी लगाएको हाम्रो भ्याइयो, खतम भयो, करोडौँ रुपियाँको नोक्सानी भयो। डोका बोकेर 4-5 किलो चाहिँ लहर बेच्ने हो, त्यहाँबाट फेरि बोकेर लिएर अमिलेसम्म डाँडा गाउँसम्म डोकाभरिको तरकारी मैले बोकेर घरै लिएर आएँ। के गर्ने बजारमा हो?
2047 सालदेखि व्यावसायिक खेती गर्न लागेका 44 वर्षीय हरिप्रसाद गेवालीको पीडा पनि उस्तै छ। सुरु सुरुमा टमाटर उत्पादन गरेर टपरीमा राखेर गाउँभरि बाँड्ने गरे पनि अहिले यातायातको अभावमा उत्पादित तरकारी बजारसम्म पुग्न सकेको छैन।
अब तरकारी खेती गर्न भनेपछि एकदमै जाँगर पनि लाग्छ, तर चाहिँ जब पाक्ने बेला हुन्छ खेततिर आउने मन हुन्न। किन हुन्न भन्दा यहाँ बिग्रेको अवस्था देखिन्छ। बिग्रिसकेपछि यो हेर्न भन्दा नहेर्न निको भएर आउने मन लाग्दैन। अब बेच्न नसकेको, एकदमै नसकेको अवस्था छ। अब यहाँ काँक्रा फले तपाईँको फर्सी पर्न थाले। अब तपाईँले दौवा भन्नुभयो, दौवा डोको बोकेर गएँ। अब डोकामा बोकेर कति लहर बेचेर साध्य लाग्ने।
थोरै लगानी गरेर स्थानीय तहले यहाँका कृषकलाई यातायातको सुविधा गरिदिनु पर्ने यहाँका बासिन्दाको भनाइ छ। कतिपय व्यावसायिक खेती गर्न इच्छुक कृषक पनि यातायातको असुविधाका कारण कृषि पेसाबाट पलायन हुँदै गएका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान भने जरुरी छ। एबीसी रिपोर्टर घनश्याम पौडेल, अर्घाखाँची।